नमस्कार साथीहरू, बीएमटीच नेपाल युट्युब च्यानलमा हजुरहरुलाई स्वागत छ। म विमल आचार्य। यस युट्युब च्यानलमा इलेक्ट्रिकल सम्बन्धी, कम्प्युटर सम्बन्धी तथा अन्य एजुकेसनल सम्बन्धी भिडियोहरु हेर्न पाउनुहुनेछ। यदि पहिलोचोटि हाम्रो च्यानलमा नयाँ साथी हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यदि तपाईहरुलाई हाम्रो भिडियोहरु मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला। आज म तपाईहरु समक्ष इलेक्ट्रिकल इन्सुलेटर अथवा विद्युतीय क्षेत्रमा प्रयोग गरिने इन्सुलेटरको बारेमा जानकारी दिन गइरहेको छु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। इन्सुलेटर भन्नाले करेन्ट प्रवाह नहुने वस्तुलाई बुझिन्छ। अर्थात् इन्सुलेटरको रेजिस्टेन्स एकदमै हाई हुन्छ, जसमा सजिलैसँग इलेक्ट्रोन फ्लो हुन सक्दैन। अब इन्सुलेटरलाई विभिन्न मेटेरियलबाट बनाइन्छ, जस्तै rubber, plastic, glass, mica, wood है, यस्तो मेटेरियलबाट बनाउन सकिन्छ। अनि त्यसै गरी साथीहरू, इलेक्ट्रिकल ट्रान्समिसन र डिस्ट्रिब्युसन लाइनमा प्रयोग हुने इन्सुलेटरहरूलाई विशेष गरेर पोलिमर, ग्लास र पोर्सलिनबाट बनाइन्छ है। पोलिमर, ग्लास र पोर्सलिनबाट ट्रान्समिसन र डिस्ट्रिब्युसन लाइनमा प्रयोग हुने इन्सुलेटरलाई बनाइन्छ। एउटा कुरा हामीले के बुझ्नु पर्यो भन्दा इन्सुलेटर विद्युतीय क्षेत्रमा सुरक्षाको लागि प्रयोग गरिन्छ। जस्तै यसरी बुझ्न सक्नुहुन्छ, ट्रान्समिसन र डिस्ट्रिब्युसन लाइनमा प्रयोग गरिने इन्सुलेटरले विद्युतीय पोल तथा टावरलाई लाइनसँग सर्ट हुनबाट अथवा छोइनबाट जोगाउने काम गर्दछ। साथीहरू, इन्सुलेटर विभिन्न प्रकारका हुन्छन्, जसमध्येको एउटा इन्सुलेटर हो पिन टाइप इन्सुलेटर। यो इन्सुलेटरलाई विशेष गरेर डिस्ट्रिब्युसन लाइनमा प्रयोग गर्न सकिन्छ अथवा 33 केभी सम्मको भोल्टेज लेभलमा प्रयोग गर्न सकिन्छ। पिन इन्सुलेटरको माथिपट्टिको भाग ग्रोभ्स, जहाँ घाट भएको भाग हुन्छ, त्यसमा कन्डक्टर राखिन्छ र उक्त कन्डक्टरलाई अर्को वायरले अथवा टाईले बेरेर बाँधिन्छ। भोल्टेज लेभल अनुसार यसको आकार र साइज के हुन्छ त भन्दा तपाईहरुको सानो ठुलो अथवा फरक फरक हुन्छ है। भन्नुको अर्थ 11 केबीमा प्रयोग गर्ने अथवा 400 भोल्टमा प्रयोग गर्ने अथवा 33 केबी लाइनमा प्रयोग गर्ने पिन इन्सुलेटर एउटै आकारको एउटै साइजको हुँदैन, भोल्टेज लेभल अनुसार फरक फरक पर्दछ। त्यसै गरी साथीहरू, अर्को इन्सुलेटर रहेको छ सस्पेन्सन इन्सुलेटर है। अब यो कस्तो भन्दा यस इन्सुलेटरलाई ट्रान्समिसन लाइनको टावरहरूमा प्रयोग गरिन्छ है। सस्पेन्सन इन्सुलेटरलाई ट्रान्समिसन लाइनको टावरहरूमा प्रयोग गरिन्छ। डिस्क टाइप इन्सुलेटर प्रयोग गरेर नै सस्पेन्सन इन्सुलेटर बनाइन्छ है त। यो कुरा ख्याल गर्नुहोला है। जुन डिस्क इन्सुलेटरलाई प्रयोग गरेर नै अथवा यसलाई एक प्रकारको डिस्क इन्सुलेटर भन्न पनि सकिन्छ। डिस्क इन्सुलेटरलाई सिरिजमा जडान गरेर यो इन्सुलेटर बनाइन्छ। यसरी बुझ्नुहोस् साथीहरू, एउटा डिस्क इन्सुलेटरले सामान्यतया 11 केबीसम्म भोल्टेज लेभलमा कार्य गर्न सक्दछ। भन्नुको अर्थ 11 केबीको लाइनमा एउटा डिस्क इन्सुलेटर अनि त्यस्तै गरी 33 केबीको लाइनमा चाहिँ 3वटा डिस्क इन्सुलेटरको प्रयोग गरिन्छ है। अनि 66 केबीको लाइनमा 5 देखि 6वटा इन्सुलेटरको प्रयोग गर्न सकिन्छ। साथै डिस्क इन्सुलेटर बनाउन प्रयोग गरिने मेटेरियलमा पनि भर पर्दछ है। भन्नुको मतलब जस्तो 11 केबीसम्ममा एउटा डिस्क इन्सुलेटरले काम गर्न सक्छ भनियो, 12 केबीसम्म पनि हुनसक्छ। मतलब त्यो कुन मेटेरियलको प्रयोग गरिरहेको छ त्यसमा डिपेन्ड हुन्छ है त। यो कुरा पनि ख्याल गर्नु होला। साथीहरू, हामीले इन्सुलेटरको सङ्ख्या हेरेर पनि ट्रान्समिसन लाइनको भोल्टेज लेभल थाहा पाउन वा कुन भोल्टेज लेभलमा अपरेट भएको छ पत्ता लगाउन सकिन्छ। त्यसै गरी अर्को इन्सुलेटर रहेको छ स्ट्रेन इन्सुलेटर। अब स्ट्रेन इन्सुलेटर पनि सस्पेन्सन इन्सुलेटर जस्तै नै हो है, यसरी बुझ्नु होला। ट्रान्समिसन लाइनमा प्रयोग गरिन्छ यसलाई पनि। विशेष गरेर कस्तो ठाउँमा प्रयोग गरिन्छ भन्दा ट्रान्समिसन लाइनलाई घुमाउनु परेमा अथवा ठुलो नदी तार्नु परेमा र डेड इन्ड लाइनमा पनि स्ट्रेन इन्सुलेटरको प्रयोग गर्ने गरिन्छ। स्ट्रेन इन्सुलेटरको पनि भोल्टेज लेभल डिस्कको सङ्ख्यामा भर पर्दछ र यसलाई 765 केबीसम्म पनि प्रयोगमा ल्याउन सकिन्छ। साथीहरू, इन्सुलेटर मध्ये अर्को इन्सुलेटर रहेको छ स्याकल इन्सुलेटर। स्याकल इन्सुलेटरलाई अर्को नाम स्पुल इन्सुलेटरले पनि चिनिन्छ है। यसलाई विशेष गरेर डिस्ट्रिब्युसन लाइनमा प्रयोग गरिन्छ है। जस्तै 230 भोल्ट 400 भोल्ट लेभलमा स्याकल इन्सुलेटर बढी मात्रामा प्रयोग गरिन्छ। यो इन्सुलेटरलाई अथवा यसको फाइदा के छ त भन्दा यसलाई भर्टिकल र होरिजेन्टल दुवै तरिकाबाट प्रयोग गर्न सकिन्छ र स्याकल इन्सुलेटरलाई डी आइरन सेटमा राखिन्छ। यसलाई चित्रमा पनि तपाईहरुले हेर्न सक्नुहुन्छ। इन्सुलेटरहरूमध्ये अर्को इन्सुलेटर रहेको छ पोस्ट इन्सुलेटर। यो इन्सुलेटर पनि पिन टाइप इन्सुलेटर जस्तै हुन्छ। यसको प्रयोग सामान्यतया सबस्टेसनहरूमा गरिन्छ। यो बलियो किसिमको इन्सुलेटर हो। यसलाई बसबारहरू कनेक्सन गर्दाखेरि पनि के गरिन्छ त भन्दा प्रयोग गरिन्छ है त। यसलाई पनि 765 केबीसम्म प्रयोगमा ल्याउन सकिन्छ, तर भोल्टेज लेभल पोस्ट इन्सुलेटरको साइजमा भर पर्दछ। यो कुरा पनि ख्याल गर्नुहोला है त। त्यसैगरी अर्को इन्सुलेटर रहेको छ स्टे इन्सुलेटर। साथीहरू, स्टे इन्सुलेटरलाई विशेष गरेर पोलको सपोर्ट गर्नको लागि प्रयोग गरिन्छ। जस्तो पोलहरू गाडेको ठाउँमा, बिरालो ठाउँहरूमा पोलहरू के हुन्छ, तार तान्ने क्रममा चाहिँ ढल्किन सक्छ। हो त्यस्तो कन्डिसनमा चाहिँ पोललाई सपोर्ट दिनको लागि चाहिँ स्टे इन्सुलेटरको प्रयोग गरिन्छ है त। अनि यो इन्सुलेटर लाइन कन्डक्टरसँग जोडिँदैन, यो कुरालाई पनि ख्याल गर्नुहोला। यो इन्सुलेटर लाइन कन्डक्टरसँग जोडिँदैन। स्टे इन्सुलेटरलाई पोल सपोर्ट गर्न प्रयोग गरिने वायर अथवा त्यसलाई स्टे वायर पनि भन्ने गरिन्छ, त्यसको बिचमा राखिन्छ। यो इन्सुलेटरलाई डिस्ट्रिब्युसन लाइनमा प्रयोग गर्न सकिन्छ। र यदि जस्तो पोल सपोर्ट गर्न प्रयोग गरिने जुन स्टे वायर हो, स्टे वायरमा इन्सुलेटर नलगाइकन अथवा स्टे इन्सुलेटर नलगाइकन डाइरेक्ट पोलमा वायर बाँधेर गाडिन्छ भने त्यस्तो कन्डिसनमा कुनै पनि कारणवश कुनै पनि फेजले त्यो स्टे वायरलाई छोयो अथवा लाइन लिकेज भयो भने त्यस्तो कन्डिसनमा मानिसलाई झड्का लाग्ने अथवा मृत्यु हुन सक्ने जस्ता समस्याहरू आउन सक्छ। तसर्थ स्टे वायरमा अनिवार्य रूपमा चाहिँ स्टे इन्सुलेटरको प्रयोग गर्नु आवश्यक छ। साथीहरू, पक्कै पनि तपाईहरुले इन्सुलेटरको बारेमा केही कुरा बुझ्नुभएको छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नभुल्नुहोला। म यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर तपाईहरु समक्ष फेरि पनि आउनेछु। बीएमटीस नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।